Good morning class, how are you?
Morning, sir. I am fine, sir.
Okay, आज मैले यो बेसिक लेभल एक्जामिनेसन ग्रेड 8 है, कक्षा 8 को आधारभूत तह परीक्षाका लागि क्वेसन नम्बर 2 मा आउने नमुना प्रश्न यहाँको लागि रेकर्डमा राख्दैछु र यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र मेरो युट्युब च्यानल के रहेको छ ल भन्नुहोस् त एकछिन।
शैक्षिक
SHAIKSH है IK शैक्षिक म्याटर्स है। ल यसलाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला र त्यसमा यो भिडियो अपलोड हुनेछ र यस्ता किसिमका थुप्रै भिडियोहरू अपलोड भइराखेका छन् है, म्याथ रिलेटेड क्वेसनहरू, साइन्स रिलेटेड क्वेसनहरू।
सब्सक्राइब गर्ने।
ल अब ढिलो नगरिकन म आजको विषयवस्तुमा यहाँलाई लग्न चाहन्छु है। आजको प्रश्न के छ त भन्दाखेरि अङ्कित मूल्य, छुट, नाफा।
Yes, sir.
के भने मैले? अङ्कित मूल्य,
मूल्य, छुट, नाफा।
विक्रय मूल्यसँग सम्बन्धित प्रश्न छ हो।
Yes, sir.
Number 1 मा तपाईहरु के बुझ्नुहोस् भने जहिले पनि छुट भन्ने बित्तिकै, डिस्काउन्ट भन्ने बित्तिकै केमा दिइन्छ? अङ्कित मूल्यमा दिइन्छ। छुट केमा दिइन्छ?
अङ्कित मूल्यमा दिइन्छ।
जस्तो तपाईँ बजारमा जानुभयो, बजारमा तपाईले एउटा झोला किन्नुभयो, स्कुल ब्याग, त्यसको मूल्य पसलेले सुरुमा कति भनिदियो? 2000 हो। त्यो 2000लाई कुन मूल्य भन्ने त अब हामीले?
अङ्कित मूल्य।
अङ्कित सुरुको मूल्य भयो नि। तर हामीले महँगो मान्यौँ, 2000मा किन्दैनौँ भन्यौँ भने अनि हामी के पाउँछौँ?
छुट।
छुट। जस्तै 200 छुट दियो, ल 2000मा 200 छुट दियो भने बिक्री मूल्य कति हुन्छ अब?
1800।
1800।
1800।
भन्नु खोजेको के त? बिक्री मूल्य भनेको के भयो त? अङ्कित मूल्य माइनस हो।
छुट।
यो कुरा बुझ्नु पर्यो। अब 2000बाट 200 घट्नु भनेको अङ्कित मूल्य माइनस के हुनु हो?
छुट।
यो हो कि बुझ्ने। हामीले 2000बाट 200 घटेपछि 1800 त बुझ्यौँ, तर बिक्री मूल्य भनेको अङ्कित मूल्य माइनस छुट भनेर बुझ्दैनौँ। त्यही कुरा यहाँ गणितमा बुझ्नु पर्यो कि कुरा बुझे बुझेनौ?
Yes, sir.
ल एनिवे अहिलेको प्रश्नमा हामीलाई ल्यापटप दिएको छ एउटा है, Laptop.
Yes, sir.
त्यो ल्यापटपको अङ्कित मूल्य कति छ?
17,000।
70,000 छ होइन, 70000। अनि त्यसमा छुट कति दिएको छ ल भन्नुहोस् त?
15%।
15%। अब यो छुट घट्छ कि जोडिन्छ?
घट्छ।
घट्छ। जहिले पनि यहाँ छुट घट्छ हो, माइनस, यो बुझ्नु पर्यो। कुरो बुझे बुझेन?
Yes, sir.
र फेरि यसमा के बुझ्यो भने यो दुईवटा कुरा हामीलाई दिएको छ, अङ्कित मूल्य र छुट प्रतिशत। ल फेरि भन्दा के के दिएको छ?
अङ्कित मूल्य र छुट प्रतिशत।
अब ए नम्बरमा हामीलाई के लेख भन्छ त भन्दाखेरि प्रश्नले छुट प्रतिशत निकाल्ने सूत्र फर्मुला मात्र लेख भनिएको छ, हिसाब गर्ने होइन, त्यहाँ फर्मुला मात्र लेख्ने हो।
सूत्र।
अब मलाई भन्नुहोस् छुट प्रतिशतको फर्मुला के हुन्छ ल भन।
D upon
D upon MP into 100%।
हामीलाई यादै छ होइन, छुट भन्ने बित्तिकै अङ्कित मूल्यमा हुन्छ, त्यसैले यहाँ अङ्कित मूल्य लेखिन्छ। यो छुट अपन अङ्कित मूल्य गुणा 100%। यो डी भनेको छुट हो, छुट अपन अङ्कित मूल्य भने पनि हुन्छ, डी अपन एमपी भने पनि हुन्छ सङ्केतमा है। कहिलेकाहीँ क्वेसनलाई दिइदिन्छ कि छुटलाई डी, अङ्कित मूल्यलाई एमपी लेख भनिदिन्छ कि, यो डी बाई एमपी जान्नै पर्छ। ल फेरि रिपिट गरेँ मैले, छुट प्रतिशत बराबर के हुने रहेछ? D upon
MP into 100%।
ल ए नम्बर सल्भ भइसक्यो, फर्मुला लेख्नु मात्र थियो। तर बी नम्बरमा हामीलाई दुईटा कुरा सोधेको छ, एउटा छुट रकम, दोस्रो छुट रकम र के निकाल भन्यो?
रकम, विक्रय मूल्य। विक्रय मूल्य
है। छुट रकम पनि निकाल भनेको कति रुपैयाँ छुट दिएको रहेछ भने हो कि, कति रुपैयाँ छुट दिएको रहेछ, छुट रकम भने त्यो हो।
छुट।
तपाईँलाई के लाग्ला भने छुट त यहाँ दिएकै छ, फेरि छुट सोधिएको छ भन्ला। ओके दिएको छ, तर यो पर्सेन्टमा छ, केमा छ?
पर्सेन्टमा।
यहाँ रकममा निकाल्ने हो, फरक छ नि त।
Yes, sir.
त्यसैले हामीले छुट रकम बराबर के गर्नुपर्छ?
अमुकको छुट पर्सेन्ट।
अङ्कित मूल्यबाट निकाल्नुपर्छ भने हो। यसले छुट कहाँबाट निकाल्नुपर्छ भने हो?
अङ्कित मूल्य।
अङ्कित मूल्यको छुट पर्सेन्ट भने हो, बुझ्यो? अङ्कित मूल्यको भन्नाले अङ्कित मूल्य कस्तो हेर त त्यहाँ
70,000।
70,000को 15% भयो कि भएन?
Yes sir.
70,000को 15 भागा 100 भयो कि भएन?
Yes sir.
2 0 cancel गर, गुणा गरिदेऊ, कति आयो ल भन?
10,500।
10,000।
500।
ल भन, यो म तिमीहरूलाई नै सोध्छु, यो 10,500 कसको मान आयो ल भन त?
छुट रकम।
भेरी गुड, कसको मान आयो?
छुट रकम।
छुट रकम। कसरी निकाल्ने हो छुट रकम, के गरेर?
अङ्कित मूल्यको छुट।
हो, it is main thing है। अब बी नम्बरमै अर्को सोधेको छ, बिमु पनि निकाल भन्यो, विक्रय मूल्य के कतिमा बेचिया रहेछ भनेर के।
यस सर।
अघि मैले इक्जाम्पल दिएँ नि, 2000बाट 200 छुट गर्यो नि, अनि कसरी आयो 1800? घटाएर कि जोडेर?
घटाएर।
त्यसैले विक्रय मूल्य कसरी आउने रहेछ?
अमो माइनस छुट।
अङ्कित मूल्य माइनस घटाएर आउने रहेछ नि त।
छुट।
त्यसैले फर्मुला के बन्यो त?
यस सर।
बिमु बराबर के फर्मुला बन्यो?
अमु माइनस छुट।
अमु माइनस छुट, अनि घटाइदिने 59500 आयो। घटाउने भनेर बुझ, घटाउने आन्सर आयो। बी नम्बर क्लियर भयो कि भएन?
Yes sir.
Be नम्बरमा हामीलाई के के सोधेको थियो ल भन त?
छुट रकम।
ल भेरी क्लियर, ओके। अब जान्छौँ हामी सीमा। सीमा अलिकति नाफा नोक्सान पनि जोड्छ के है। नाफा भनेको प्लस हो, नोक्सान भनेको के हो? त्यो कुरा मैले मेनली भाइ बहिनीलाई बुझाउँछु कि नाफा भनेको प्लस, यहाँ प्लस सूत्र हुन्छ। यदि यहाँ नोक्सान दियो भने यहाँ माइनस हुन्छ, माइनस के? माइनस पी कि माइनस एल? Minus L. फेरि रिमाइन्ड गर, नाफा छ भने के हुन्छ? नाफा छ भने
नाफा छ भने प्लस
प्लस पी पर्सेन्ट, नोक्सान छ भने माइनस यति कुरा बुझेपछि अब यहाँ नाफा दिएको छ 10 होइन, पी को मान 10 छ, सिपी what?
माइनस एल।
CP भने विक्रय मूल्य हो कि क्रय मूल्य हो?
क्रय मूल्य।
एसपी हो विक्रय मूल्य भने। अब सिपी को सूत्र के हुन्छ ल भन त?
SP into 100 upon 100 plus P.
Okay, SP को मान राखिने, यहाँ विक्रय मूल्य कहाँबाट, यहाँ त छैन भन्ल, यता हेर्ने कति छ विक्रय मूल्य?
59,500।
छ कि छैन? यो मान यहाँ राख्ने, 100 छँदैछ, 100 प्लस पी भनेको 10, यसलाई गुणा भाग जोड्ने, सिम्प्लिफाई गर्ने, आन्सर कति आउँछ? 54090.9।
0.90।
यसरी हामी क्रय मूल्य निकाल्छौँ। कुरो बुझ्यौ नि?
Yes sir.
र मेन कुरा बुझ्नु पर्यो, छुट भन्ने बित्तिकै के सम्झिने? अङ्कित मूल्य कि क्रय मूल्य कि विक्रय मूल्य? छुट भन्ने बित्तिकै ल भन त।
छुट भन्ने बित्तिकै
छुट भन्ने बित्तिकै हामीले अङ्कित मूल्य सम्झिने कि विक्रय मूल्य कि क्रय मूल्य? छुट दिइहाल्छ भने खै त खै, गुड। छुट छ भन्ने बित्तिकै, छुट भन्ने बित्तिकै के सम्झिने?
अङ्कित मूल्य।
बुझ्यौ नि?
Yes sir.
हो, बुझ्यौ कि बुझेन कुरो?
Yes sir.
र विक्रय मूल्य कसरी निकाल्ने?
बिक्री अङ्कित मूल्य माइनस छुट।
र क्रय मूल्य कसरी निकाल्ने?
SP into 100 upon 100 plus P.
यदि नोक्सान दियो भने के होला यो formula?
SP into 100 upon 100 minus L.
हस्, thank you.